Hello guys, welcome back to my channel. आज पनि म सायद यस्तो तयार भएर यस्तो राम्री भएर कहाँ जानु लागेको त भन्दाखेरि आज हामी भक्तपुर जाँदैछौँ। भक्तपुर कहाँ जाँदैछौँ भनेर पुरै भिडियो हेर्नुपर्ने हुनेछ। हामीसँगै जाऊँ भक्तपुर। आउनु सबैजना, दर्शन नमस्ते सबैजनाले। ल भक्तपुरलाई जान्छु है, सबैजना आउनु पछि पछि। हामी चाहिँ यताको अटो चढ्दैछौँ, मम्मी र म भक्तपुर जाँदैछौँ यताबाट। मम्मी हुनुहुन्छ त्यहाँ अटो दाइ हुनुहुन्छ। हाम्रो भक्तपुरबाट अटो चल्छ अरे यसरी। यहाँबाट चाहिँ हामी ब्यासी आइपुग्यौँ। ब्यासीबाट हिँड्दैछौँ टम टम टम। अब यताबाट ब्यासीबाट यो ढोकाबाट यस्तो गयो भने चाहिँ दरबार स्क्वायर निस्किन्छ कि, छोटो बाटो हो। भक्तपुर आउने चाहिँ छोटो बाटो हो। ब्यासीबाट मम्मी हुनुहुन्छ टुई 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 हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँ हिँड्दैछु। दरबार स्क्वायर आइपुग्यो पछाडिपट्टि यतापट्टि। अब हामी चाहिँ यता जानुपर्ने हो, यता होइन, त्यो फेरि यतैबाट जान्छौँ। कस्तो गर्मी हो, मैले त वान पिस लगाएर आएको ठिक गरेको छु, पाइन्ट लगाएको भए त म त उकुस मुकुस भएर मर्थेँ होला। त्यस्तो गर्मी छ भाइ। झन् अब उता इटहरीतिर त कस्तो होला। अब हामी 16 गते इटहरी जाँदैछौँ, त्यहाँतिर त कति गर्मी होला, कसरी बस्ने होला हामी त यहाँको मान्छे त। ल यहीँ त यस्तो छ, हामी कहाँ आयौँ भन्दा यहाँ आयौँ। यस्तो महँगोमा के बनाउन आएको ला। मैले त गाइस यस्तो हुन्छ भ्लग नबनाउने भनेको थियो नि। सुन पसल गएको, सुन पसलको भिडियो खिच्नै बिर्सेँ। अब भक्तपुर डुलेको काका डुलेको देखाउँछु ल। यता आइपुग्यौँ। यस्तो बुद्धि छ, अब थाल कचौरा किनेको देखाउँछु। हाँसु उठ्यो अहिले यहाँ आएर, बाहिर आएर त मैले सुन पसलको खिच्नै बिर्सेछु भएको। अस्ति मैले भिडियो हालेको थिएँ नि रथ भाँचेको वाला हो, यो रथ त अझै पनि यहीँ रहेछ, हेर्नु न। यहाँबाट सारेकै रहेनछ यो रथ, यहाँको यहीँ छ, यस्तरी भाँचेको थियो, देखिन्छ। म अस्ति लास्ट दिन जात्राको लास्ट दिन आउँदा नि यहीँ भाँचेर यहीँ थियो, आज पनि यहीँ छ। अर्को यहाँ ल्याएर राखेको रहेछ। यस्तो गर्मी छ गाइस, यस्तो गर्मी छ, कुरै नगर्नु न, यस्तो गर्मी छ, यस्तो पुरै डर छ होला। यहाँ चाहिँ हामीले थाल किन्यौँ यो पसलमा, यस्तो थाल। के साह्रो गर्मी हो, छ छ छ छ। यहाँ डोरी किन्न लागेको, अब कस्तो गर्मी छ नि, यस्तो गर्मी। यहाँ मेरो मुख हेरेर थाहा होला। अटोमा बसेको गर्मी छ लास्टै, यस्तोले पोल्ने कि जहाँ पनि सुत्ने मान्छे थियो। यदि 5 मिनटको बाटोमा मस्त हो। कति गर्मी छ ल, यहाँबाट देखिन्छ यस्तो घाम भएको छ नि। बाटो फेरि त्यस्तै छ आधी। पूजा लिएर आयौँ बाटोबाट झोला बिना खरबुजा, खरबुजा खाने खरबुजा। मक्ख पर्दै आउनुभएछ यहाँ आज मम्मी हो। खरबुजा खाने खरबुजा। त घर आएर यहाँ बसेर यहीँ जुत्ता खोलेर यहाँ बाँधेर शीतल खाएर बसिरहेको छु। अब माथि उक्लिन्छु, लुगा फेर्छु ल। अघिको खरबुजा हो यो, अनि अङ्गुरी चाहिँ किन्नु भएको थियो, यो खान्छु। कस्तो गर्मी भइरहेको थियो नि त, शीतल हुन्छ। मिठो रहेछ। मैले फेरि यस्तो यस्तो यो होइन, यो खरबुजा अनि यो मेवा यस्तोहरूमा चाहिँ होइन, भुइँकटर यसो भन्दा नुन खुर्सानी हालेपछि त कस्तो मिठो लाग्छ, असाध्यै मिठो लाग्छ। अनि त्यो के अरे त्यसलाई के भन्छ, काफल, त्योहरूमा पनि मलाई नुन खुर्सानी हालेर मिठो लाग्छ क्या। खै अब तपाईँहरूलाई मिठो लाग्छ कि लाग्दैन, तर कस्तो अपारको मान्छे जस्तो त भन्छन् क्या। खै मलाई चाहिँ किन मिठो लाग्छ थाहा छैन। आजको खाजा चाहिँ भात र आलु भुटेको, अनि त्यसपछि करेला। आजकल मलाई करेला यस्तै मिठो लाग्नु रहेछ नि, यसरी भुटेको होइन, मिठो लाग्छ नि दही। अनि म चाहिँ बाहिर केही पनि खाँदिनँ क्या, किन बाहिर केही पनि खाँदिनँ भन्दाखेरि पनि म चाहिँ चिनी पनि खाँदिनँ, मैदा पनि खाँदिनँ क्या। त्यसपछि बाहिर के खानु, नथिङ। अनि त्यसपछि घरै आएर खाने भनेर आएको थियौँ। अनि मम्मीले अब के बनाउनु भन्नुभयो, अरूले चाहिँ दुनुट र चिया खाँदै हुनुहुन्छ, मम्मीले र मैले चाहिँ यो खाएको। मिठो हुन्छ, अब नमिठो भयो भने के गर्नु, खानु परिहाल्यो। के गर्नु गाइस, गाह्रो छ, गाह्रो छ, सबै कुरामा गाह्रो छ। उफ, गाह्रो गाह्रो। के चाहिँ गाह्रो छ त, के के गर्मी भएर गाह्रो नि। ल चाहिँ माथि आएको थिएँ, अब तल जान्छु, चिया खान्छु। गर्मी भयो भने चिया त खानु छोड्नु भएन, चिया खानु होला तपाईँहरू पनि। गर्मीलाई गर्मीले काट्छ, त्यही भएर चिया खानु। हेलो गाइज, अब जाने बेलामा के को हेलो गाइज होइन, के अरे आजसम्म औषधि बनाएर खानु पऱ्यो भने म त सबैलाई भनेर मै हुँदिनँ कि क्या। आज अब थर्ड डे हो मेरो, बन्दैछ औषधि। अनि त्यसपछि म पनि आज एक दिन खान्छु, अब हुन्छ कि हुँदैन, पिम्पल सिम्पल त आएको छ, के हुन्छ हुन्छ। र आजलाई पनि यति नै ल भ्लग, फेरि भोलि भेटौँला। बाई, गुड नाइट सबैलाई, गुड नाइट, राम्रोसँग सुत्नु होला, sweet dream, take care, love you all,